भन्न त डिएक्सन कम्पनीको व्यवसायलाई पार्ट टाइम व्यवसायको हिसाबमा गर्नु, पार्ट टाइम बिजनेसको हिसाबमा गर्नु, पार्ट टाइम रूपमा चाहिँ ओभर टाइमको हिसाबमा चाहिँ यसलाई गर्नु भनेर भनिन्छ। तर म चाहिँ तपाईँलाई के भन्छु भने डिएक्सन कम्पनीको व्यवसाय चाहिँ पार्ट टाइम अर्थात् यो एक्स्ट्रा इन्कमको हिसाबमा भन्दा पनि लाइफ टाइमको हिसाबले चाहिँ सोचेर यो व्यवसायलाई गर्ने हो भनेदेखि फेरि साउदीबाट फर्केर कतारको भिसा लाएर जान पर्दैन, फेरि साउदीबाट फर्केर नेपाल आएर चाहिँ यहाँनिर चाहिँ बेरोजगार भएर बस्नु पर्दैन। यदि तपाईँले तपाईँको आफ्नो सिस्टममा रहेका जतिजना धेरैभन्दा धेरै आफ्नो कस्टमर बनाउनु पर्यो। यो त मैले तपाईँलाई धेरै भयो भनेको, डिएक्सन कम्पनीको आइडी नम्बर बनाउनु भनेको चाहिँ तपाईँले एउटा निकै ठुलो किराना पसल खोल्नु हो। अब खोलेर मात्रै तपाईँले मुनाफा खान पाउनुहुन्न। त्यहाँबाट मुनाफा खानको लागि, पाउनको लागि, फाइदामा जानको लागि भनेको चाहिँ तपाईँको किराना पसलमा भएको सामानहरू चाहिँ जति धेरै सेल हुन सक्यो, जति धेरै तपाईँको आफ्नो चाहिँ किराना पसलमा चाहिँ ग्राहकहरू, कस्टमरहरू प्रवेश हुन्छ, आउँछ, किन्छ, लान्छ, खान्छ, पिउँछ, त्यति नै धेरै मुनाफा तपाईँलाई हुने। सेम तरिकाले एउटा आफ्नो एक्स्ट्रा इन्कमको हिसाबमा तपाईँले पार्ट टाइमको हिसाबमा अहिले काम गरिराख्नु भएको छ, जुन समयमा तपाईँको आफ्नो स्यालेरीभन्दा धेरै चाहिँ देशको सिस्टमबाट आउन थाल्छ, त्यो समयबाट तपाईँले कम्पनीलाई लात मारेर निस्किन सक्नुहुन्छ। जस्तो कि मैले मेरो आफ्नो कम्पनीमा काम गर्ने कम्पनीमा ले दिने स्यालेरीभन्दा 4 गुणा धेरै चाहिँ बोनस आउन थालिसकेपछि मैले कम्पनी छोडेर नेपाल आएको। त्यस्तै एक्स्ट्रा इन्कमको हिसाबमा, पार्ट टाइम जबको हिसाबमा चाहिँ मैले काम गर्दै गर्दाखेरि मलाई त्यो कम्पनीले दिने स्यालेरीभन्दा धेरै गुणा धेरै चाहिँ स्यालेरी चाहिँ बोनसको हिसाबमा चाहिँ आउन थालिसकेपछि अब म यो कम्पनीमा अल्मलिएर बस्नु पर्दैन है, हुँदैन है भनेर चाहिँ आफ्नो निर्णय आफैले लिएर नेपाल आएको। नेपाल आइसकेपछि खान, बस्न, लाउन, घुम्न फिर्न, तपाईँहरूलाई सिकाउनदेखि लिएर हरेक चिजहरू मलाई त्यो मैले 10-10 वर्ष काम गरेको कम्पनीले 1 रुपियाँ पनि मलाई पठाएको छैन अहिलेसम्म। तर एक्स्ट्रा इन्कम हुन्छ कि पार्ट टाइमको हिसाबमा चाहिँ गरौँ न त, मलाई आफ्नो स्यालेरीलाई केही राहत पुर्याउँछ कि, टेवा दिन्छ कि, भरे मेरो आफ्नो स्यालेरीमा चाहिँ केही रकमहरू बढ्छ कि भन्ने हिसाबले चाहिँ डिएक्सन कम्पनी अर्थात् यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र प्रवेश गर्दाखेरि चाहिँ आज त्यही कम्पनीको समयबाट बचेको समय डिएक्सनमा लाउँदाखेरि, त्यही कम्पनीमा चाहिँ बसेर अगामाहरू पाएर त्यहाँको स्यालेरीबाट चाहिँ त्यो देशमा बसिन्जेलसम्म मैले एउटा एक्स्ट्रा इन्कमको लागि पार्ट टाइमको हिसाबमा चाहिँ काम गर्दै गर्दाखेरिको चाहिँ व्यवसाय डिएक्सन नाम गरेको व्यवसायले आज मलाई नेपालमा बस्नको लागि, खानको लागि, लाउनको लागि, आफ्नो परिवार पाल्नको लागि, आफू पालिनको लागि, साथमा चाहिँ चाडबाड मनाउनको लागि र आफूले चाहेका चिजहरू गर्नका लागि मलाई आज डिएक्सन कम्पनी अर्थात् यो डाइरेक्ट सेलिङ सिस्टमबाट चाहिँ प्रत्येक महिना बोनसको रूपमा चाहिँ मलाई मेरो आफ्नो एकाउन्टमा पठाइराखेको छ। तर 10-10 वर्ष जुन समयमा चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ उमेरको हिसाबमा चाहिँ जुङ्गाको रेखीधरि चाहिँ नआएको मान्छे, कलिलो उमेरको मान्छे त्यो कम्पनीमा पुगेर 10 वर्ष आफ्नो रगत, पसिना, मेहनत, समय, ऊर्जा, जवानी फालेको कम्पनीले भनेको चाहिँ मलाई अहिले नसम्झिन्छ, न के गर्छ, केही नै को को मरो बाँच्यो केही ठेगान छैन। तर पार्ट टाइमको हिसाबमा एक्स्ट्रा इन्कम पाउँछु कि भन्ने एउटा आशा बोकेर गरेको कम्पनीले मलाई र मेरो आफ्नो परिवारलाई पालिराखेको छ भने अब तपाईँ आफै सोच्नुहोस् त, यो कम्पनी, यो सिस्टम कतिसम्म राम्रो रहेछ र या नराम्रो रहेछ या त वाहियात रहेछ भन्ने एकपटक सोच्नुहोस्। तपाईँ 15-20 वर्ष एउटा कम्पनीमा काम गर्नुहुन्छ, लास्टमा धोती न टोपी भएर नेपाल फर्किँदाखेरि तपाईँलाई न लेखो जोखो, न खोजी गर्छ, न के गर्छ त्यो कम्पनी। तर त्यही कम्पनीको चाहिँ ढुटो पिठो खाँदै गर्दाखेरि, अङ्कामाहरू दिँदै गर्दाखेरि, रुमहरू दिँदै गर्दाखेरि एउटा एक्स्ट्रा इन्कमको पाटो डाइरेक्ट सेलिङ व्यवसाय अर्थात् यो डिएक्सन व्यवसायलाई चाहिँ बुझेर अघि बढ्नुभयो भनेदेखि तपाईँको जीवनमा मात्रै होइन, तपाईँको आफ्नो परिवारको जीवनमा पनि आमूल परिवर्तन ल्याइदिन सक्ने खालको व्यवसाय हो यो। त्यो भएकोले गर्दाखेरि यो व्यवसायलाई चाहिँ अलिकति वाहियात रूपमा चाहिँ नसोच्नुहोस् है भन्न खोजेको हो। खास चाहिँ आफूले एक्स्ट्रा इन्कम गर्ने अर्थात् इन्कम गर्न थालिसकेपछि सेम तरिकाले अरूलाई पनि सिकाउन सक्ने किसिमको व्यवसाय हो यो। जस्तो मैले महिनाको लाखौँ रुपियाँ डिएक्सन कम्पनीका सिस्टमबाट थाप्छु, मलाई प्रत्येक महिनाको नेपालमा आइसकेपछि अङ्ग्रेजी महिनाको 12 देखि 15 तारिकभित्र लाखौँ रुपियाँ मेरो आफ्नो चाहिँ चाहिँ ट्याक्स कटाएर मेरो आफ्नो एकाउन्टमा हालिदिन्छ डिएक्सन कम्पनीका सिस्टमले। हौ त्यही चिज तपाईँलाई बताउँदैछु नि त, मैले बताइराखेको छु, सिकाइराखेको छु त। महिनामा लाख प्लस बोनस थाप्नु, एउटा चाहिँ अरबमा गएर चाहिँ गुलाम गर्ने व्यक्तिले नेपालमा आएर पनि डिएक्सन कम्पनीका सिस्टमबाट लाख रुपियाँभन्दा माथिको बोनसहरू चाहिँ थापेर बस्नु भनेको यो एउटा जोक होइन क्या, यो मामुली चिज होइन, सामान्य नसम्झिनुहोस् यसलाई, यो चिजलाई, यो क्षेत्रलाई। हरेक व्यक्तिले बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँ पनि छ। एकपटक बुझ्नुहोस्, मैले कम्पनीमा 40-50 हजार रुपियाँ कमाउँथेँ होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो कम्पनीले मलाई अहिलेसम्म सम्झिँदैन, खोज्दैन। तर जुन हिसाबमा चाहिँ मैले एक्स्ट्रा इन्कम पाउँछु कि भनेर चाहिँ जोइन भएको कम्पनीले आज मलाई नेपालमै आएर पनि लाखौँ रुपियाँ कमाउ चाहिँ इन्कम चाहिँ स्रोतहरू जुटाइदिइराखेको छ, जुन चिजले चाहिँ म मेरो आफ्नो परिवारलाई चाहिँ पालिराखेको छु भनेदेखि तपाईँलाई पनि सेम सिस्टम छ है, सेम तरिकाले तपाईँ पनि अघि बढ्नुहोस् भनेर त पटक पटक सिकाइराखेकै कुरा हो नि यो, होइन र? हामीले भनिराखेकै कुरा हो नि, मैले बताइराखेकै कुरा हो नि। यस्तै चिजहरू आफूले पाएको चिजहरू चाहिँ अरूलाई सेयर गर्ने। एउटा तपाईँको चाहिँ तपाईँ आफू एउटा सुन व्यवसायी हुनुहुन्छ, तपाईँको पसलमा चाहिँ म्याक्सिमम मान्छे आयो, ग्राहक आयो, तपाईँको सेल भइरहेको छ, छेउमा तपाईँकै जस्तो सुन पसल छ, तर त्यो पसलमा चाहिँ एकजना मान्छे पनि जाँदैन। अनि त्यो पसलले तपाईँलाई आएर सोध्छ कि तपाईँ यो रहस्य के हो, राज के हो त, यतिका धेरै मान्छे तपाईँकोमा आउने, मेरोमा चाहिँ आउँदैन, यतिका पैसा तपाईँले कमाउनुहुन्छ, मैले कमाउन सकेको छैन भनेर चाहिँ सोध्यो भने तपाईँले ज्यान गए भन्नुहुन्न, मरे भन्नुहुन्न। तर डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको चाहिँ यस्तो हो कि आफूले पाएका चिजहरू चाहिँ कसरी पाइन्छ भनेर चाहिँ अरूलाई सिकाउन सक्ने खालको, सिकाउन पाउने खालको इन्डस्ट्री हो यो। एउटा भलाइको इन्डस्ट्री पनि भनेर चाहिँ हामीले यसलाई बुझिन्छ र सिकिन्छ। यो चिजलाई चाहिँ हामीले बुझ्ने।
Hey there. Subscribe to my channel.